हरेक राजनीतिक घटनाक्रमहरूमा विदेश जोडिँदै आएको छैन र नेपाल। र फेरि यो जोडिँदैन भन्ने पनि म मान्दिनँ। किन मान्दिनँ? विश्व त कनेक्टेड छ, इन्टरकनेक्टेड वर्ल्ड छ। कहाँ अलग छौँ र हामी? हामी अलग हुनुपर्छ भन्ने जो व्याख्या छ नि नेताहरूको, म त्यो पनि सत्य होइन भन्ने ठान्छु। मैले अस्ति एकजना नगरपालिकाको सचिव के अरे मेयरले चाहिँ मसँग सोध्नुभयो कि सार्वभौम सत्ता सार्वभौम अधिकारमाथि हस्तक्षेप भयो नि हाम्रो भन्नु। मैले भने एकदम तपाईँ मेयर होइन त भने मैले, हो। तपाईँको नगरपालिकाको सम्पूर्ण विकासको लागि तपाईँको नगरपालिकाको पैसाले पुग्छ भनेर सोधेँ। मेयर साहब भने त्यो त कहाँ पुग्छ? अनि नपुगे पैसा कहाँबाट माग्नुहुन्छ? प्रदेश र सङ्घबाट। सङ्घले तपाईँलाई किन दिने? अर्को नगरपालिकाले उठाएको पैसा, अन्तको मान्छेको ट्याक्स पेयरले तिरेको पैसा तपाईँलाई किन दिने? उसले पनि त कन्डिसन राखेर दिन्छ नि, शर्त लाग्छ होइन? सशर्त अनुदान भन्ने शीर्षकमा पैसा पाउनुहुन्छ होइन भनेर सोधेँ मैले। हो, शर्तसहित भने के तपाईँको अधिकार त्यसमा छैन भने होइन, तपाईँले आफै निर्णय गर्न पाउनुहुन्न भने होइन, तपाईँको सार्वभौम अधिकार त्यहाँ रह्यो। त्यस्तै तपाईँको देश बनाउनलाई तपाईँको देशको पैसाले मात्रै पुग्छ? पुग्दैन, बाहिरबाट लिनुपर्छ। बाहिरबाट लिँदाखेरि शर्त हुन्छ कि हुँदैन? कि त त्यो लिन्न भन्यो भने गुफामा प्रवेश गर्नु पर्यो, पहिला जस्तै भाङ्रा धोती लाएर हिँड्नु पर्यो, खराउ लाएर हिँड्नु पर्यो। आज चाहिँ इरानमा तेल बन्द हुँदाखेरिमा इरान युद्धले हाम्रो यहाँ चाहिँ यहाँको चाहिँ के भने जीवन चाहिँ यहाँ ग्यास चाहिँ नपाउने र यहाँको भरे बेलुका भात खान पाइन्छ पाइँदैन, 15 दिन क्यु राख्नुपर्ने मान्छेहरूलाई आइसकेको छैन। कसरी इन्टरकनेक्टेड छ वर्ल्ड विश्व? अनि यो कम्प्लिटली इन्डिपेन्डेन्ट भन्ने कहीँ हुन्छ? कोही पनि छैन। त्यस कारणले यसलाई निरपेक्ष रूपमा होइन, सापेक्ष रूपमा बुझ्नुपर्छ।